आमा छैन, आमा नहुन बाउ पनि त्यति अब बुढो हुनुहुन्छ, यस्तै बाजे अब बुढो केही गर्न सक्नुहुन्न।
चामल, दाल, चिनी, नुन सबै कुरो खाद्यान्नहरू दिँदैछु हैन।
हजुर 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 हजुर। आमाले यति धेरै पीडितहरूका लागि सपोर्ट गरिरहनु भएको छ। यहाँ यो राहत
एकैछिनै सामान राख्दैन। ए सबै राख्नुभयो?
धेरै दिनदेखि
ए यो नपर्ने भयो।
जसले खानु पाएको छैन, जसले लाउनु पाएको छैन त्यहाँ चाहिँ पुर्याइदिनु।
तपाईँहरूलाई जति खाजा खाना लगायतको तपाईँको चिनी, चियापत्ती, साबुन, कपडा धुने नुहाउने साबुन हैन, अनि तरकारी, टमाटर, यो आलु, प्याज सबै छ।
स्यामुतिर गएर यो बेचेर ल्याएर हामीले दाल चामल खान्थ्यौँ।
हजुर
अहिले लकडाउन भइदियो। लकडाउन हुँदाले अब दुःख भयो। लकडाउनमा चाहिँ यति धेरै जान छौँ नि त। चाहिँ एउटा दुःख चाहिँ लाग्ने के भने अब हाम्रो यो जग्गा होइन 10 वर्ष भनेको थियो अरे, अब 5 वर्ष गइसक्यो, 5 वर्ष मात्रै रहेछ यहाँ बस्नु। त्यसको लागि चाहिँ धेरै दुःख लाग्छ।
हामी अपाङ्ग जस्तो मान्छे कहाँ उठेर जाने, यत्रो सामान लिएर कहाँ जाने?
हजुर
अहिले त हामीलाई धेरै गाह्रो भएको छ। अझै त्योभन्दा नि कोही बिरामी भइदियो भने पनि हामीसँग उपचार गर्ने खर्चहरू छैन।
हजुर।
अब यत्र 22 जना अपाङ्ग भाइ बहिनीहरू छन्। अब हामीलाई त लगभग यो एक वर्षसम्म त हामीलाई धेरै गाह्रो हुन्छ।
दर्शकबिन नमस्कार, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। साथै विभिन्न ठाउँमा अन्यायमा परेका व्यक्तिहरूलाई सधैँ न्याय दिँदै हामी आइरहेका छौँ भने विशेष गरी आज एक आमाको घरमा आएका छौँ जुन मनकारी आमा हुनुहुन्छ। आमाले धेरै लामो समयदेखि मलाई फलो गरिरहनु भएको थियो। आमा एक्लै बस्नुहुन्छ, सबै छोराछोरीहरू विदेशमा हुनुहुन्छ, तर पनि आमाको मन यति अपरम्पार छ जस आमाले एउटा दुःख पीडामा परेका व्यक्तिहरूलाई देखेर म सक्दो सहयोग गर्छु नि बाबु, मेरो घरमा आएर मैले केही राहत दिन चाहन्छु, तपाईँ लगिदिनुहोस् भनेर मलाई बारम्बार फोन गर्नुभयो। धेरै लामो समयदेखि गर्नुभएको थियो, तर म रुकुम सोती घटनाका कारणले गर्दा यहाँ आउन सकेको थिएन। आज आमा कहाँ आएको छु, म ढिला नगरिकन मनकारी आमासँगको कुराकानी जोड्न चाहन्छु। आमा नमस्ते,
नमस्ते बाबु,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो विमला कुमारी राई।
विमला कुमारी राई। कति वर्ष हुनुभयो?
म अहिले 63 वर्ष भएँ।
63 वर्ष हुनुभयो है।
हजुर।
अनि यति मिठो आवाज, यति, अनि हजुर चाहिँ हिष्टपुष्ट हुनुहुन्छ, कुनै रोग छैन तपाईँमा जस्तो लाग्छ। सुगर छ है?
सुगर छ तर औषधि खान्न धेरै वर्ष भयो, 13-14 वर्ष भयो सुगर लागेको पनि।
हजुर, तर तपाईँको एनर्जी लेभल हेर्दाखेरि 63 वर्ष भइसक्नु भएको छ, तर यति ताकतिलो एनर्जी एकदम धेरै भएको जस्तो लाग्यो मलाई चाहिँ।
लु धन्यवाद है तपाईँलाई, सरस्वती बसिराखोस् है, तपाईँको एकदम उपर उपर होस्, दुख व्यवहार हुनु नपरोस्, सन्चो सुविस्ताले आफूले गरेर खानु परोस्, छोराछोरीलाई पनि दुःख दिनु नपरोस्।
हजुर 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 एकदम। हजुर, आमाको मनले सायद तपाईँको मनले दुःख पीडामा परेका व्यक्तिहरूलाई सधैँ सोच्ने हजुरको मन सायद त्यो भएर साँच्चीकै तपाईँभित्र भगवान हुनुहुन्छ जस्तो लाग्यो मलाई एकदमै। त्यो भएर पनि साँच्चीकै त्यो भएर पनि तपाईँ यो स्वस्थ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त नभनौँ न, स्वस्थ त भगवान्को कृपाले अहिलेसम्म त्यस्तो खासै बिरामी चाहिँ भएको छुइनँ, नपरोस्, राम्रै सन्चो सुविस्तै भइराखौँ है।
हजुर। अनि सुरुमा तपाईँले मलाई फोन गर्नुभएको थियो, कुन भिडियो देखेर, कुन व्यक्तिहरूलाई त्यस्तो पीडामा देखेर चाहिँ गर्नुभयो?
मैले यस्तो हेरिरहेको छु क्या हजुर, यस्तो पीडाहरूको हेरिरहेको छु, त्यो बुढाबुढीको भिडतिर बसेको कति हेर्छु, सबैको हेर्छु।
हजुर हजुर
अनि तपाईँको चाहिँ त्यहाँ त्यो भिडमा बसेको चाहिँ साह्रै नै भयो, अति नै लाग्यो मलाई के, बच्चाको लुगा पनि नभएको।
हजुर हजुर
अनि हजुरलाई फोन त्यहाँ बजु हजुरको त्यो हेरिसकेपछि चाहिँ मैले यहाँ यस्तो लुगाहरू सबै भेला गरेँ यताउति होइन, त्यहाँ तल गएर कुराहरू पनि गरेँ।
हजुर
अनि अब जानु पाउँदैन, जानु पाउने भए म अस्ति त्यसको भोलिपल्टै गएर दिन्थेँ है, जानु नपाउने।
हजुर हो
अनि त्यत्तिकै भयो। अनि त्यहाँदेखि हजुरलाई फेरि कल गरेर अनि उहाँले नै फेरि हजुरले म अब तपाईँहरूलाई म केही काठमाडौँबाट पठाइदिन्छु भनेको सुनेको होइन, अनि हजुरलाई मैले फोन गरेको क्या, लु न त मेरो पनि लगिदिनु भयो हुन्थ्यो त्यहाँ भन्ने चाहिँ मलाई लागेर अनि मैले फोन गरेको।
हजुर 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 हजुर। जे होस्, पीडामा परेका व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदा हजुरलाई खुसी आनन्द लाग्छ जस्तो लाग्यो मलाई।
लाग्छ, एकदम मलाई आनन्द लाग्छ है, गर्नु सकौँ, गर्ने चाहिँ मन हुन्छ, धन पनि होस्, धन बिना हुँदैन होइन, धन पनि होस्।
हजुर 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 एकदमै हजुर।
अब अलि
तर यस्तो आमा, धन भनेको जति बाँड्यो त्यति नै आइरहन्छ, किनभने मन ठुलो भएपछि धन पक्कै हुन्छ। धन सधैँ तपाईँले जसरी दिनुहुन्छ त्यसरी नै अवश्य आउनेछ।
त्यस्तो खासै धेरै धेरै त होइन, खानु लाउनु पुगिरहेछ यसो होइन, छोराछोरीहरू ठाउँ ठाउँमा यसो कमाइ गर्छन्, म पनि आफू यसो यहीँ छु, श्रीमानको अलिकति पेन्सन पनि हुन्छ मेरो, त्यही भएर अलिअलि यसो दिन्छु।
हजुर हजुर एकदमै। हजुर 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 एकदमै। हजुरले आफूमा भएको केही चाहिँ बाँडिरहनु भएको छ, यही नै ठुलो कुरा हो। अनि हजुरको जन्म कुन ठाउँ भएको थियो नि?
मेरो त उता पहाड खोटाङ रतङ छ, खरबारी, खोटाङ रतङ छ, खरबारीमा जन्मेको अरे म।
ए खोटाङ रतन, हजुर जन्मेको। अनि कति वर्षमा विवाह गर्नुभएको थियो?
मेरो कति 17 वर्षमा
17 वर्ष है। अहिले त नाबालक भन्छन्, 17 वर्षमा त अहिले बिहे गर्यो भने त थुन्छन् आमा।
हो, 17 वर्षमा बिहा भएको।
हजुर सानै उमेरमा बिहे भएछ है। अनि
त्यति बेला त ठुलो उमेर भइसकेको नि, माग्नु आएन छोरीलाई भन्छ त्यति बेला पनि, अनि अब कसरी बिहा गर्ने भन्छ।
ए ए 17 वर्षको उमेरमै। हजुर हजुर हजुर। अनि त्यो गाउँबाट विवाह गरिसकेपछि काठमाडौँ आउनुभयो कि पहिले?
होइन, विवाह गरेर चाहिँ हामी उता मधेसमा चक्करघट्टी भन्ने ठाउँमा सुनसरीमा बस्यौँ।
हजुर हजुर
अनि सुनसरीको चक्करघट्टीदेखि अलि उतै राजाबास भन्नेमा बस्यौँ होइन।
हजुर
राजाबास भन्नेमा बसेपछि अनि पछि फेरि उता हङकङतिर गयौँ।
हजुर
अनि गएपछि चाहिँ अनि यता हङकङदेखि पनि फर्केर आएर फेरि उहाँ बस्यौँ, यो के भन्छ त्यहीँ गएर बस्यौँ।
हजुर
त्यहाँदेखि फेरि पछि फेरि बुर्नाईतिर गयौँ। अनि बुर्नाईबाट गए आएपछि चाहिँ यहाँ बस्यौँ।
हजुर।
अनि त्यति बेला चाहिँ नानीहरू पनि अलिकति ठुल्ठुलो भयो।
ए
अनि नानीहरूलाई चाहिँ काठमाडौँमा पढाउने भनेर बसेको है, त्यस्तो भयो।
हजुर। अनि त्यो जुन नानीहरू ठुला भइसकेपछि अब एउटा सही शिक्षा दिनुपर्छ, राम्रो ठाउँमा शिक्षा दिनका लागि चाहिँ काठमाडौँ बसोबास गर्दै आउँदा अहिले कति वर्ष भयो काठमाडौँ बस्नुभएको?
त्यस्तै। काठमाडौँ बसेको त हामी कहिले त्यो कति साल पो भयो, गिरिजा मन्त्री भएको साल हौ,
भनेपछि धेरै वर्ष भइसक्यो।
धेरै भयो, 32-33 वर्ष भयो कि कसो।
हजुर हजुर हजुर। अनि त्यो बेलामै यो घर बनाउनु भएको थियो कि अर्को ठाउँमा बस्नुहुन्थ्यो?
त्यो साल चाहिँ हामी आएको, अनि आएर हामी पर डेरामा बस्यौँ एक वर्ष।
हजुर हजुर हजुर
अनि डेरामा बसेपछि यो जग्गा चाहिँ आएकै साल किनेको थियौँ, बुर्नाईबाट आएकै साल होइन।
हजुर।
अनि त्यसको पछिल्लो सालदेखि घर 50 सालमा हामीले यहाँ प्रवेश गरेको, 50 सालमा।
ए 50 सालतिर यो घर बनाउनु भएको।
हजुर,
कति सुन्दर बनाउनु भएको घर।
खै राम्रै लाग्छ अब आफूले बनाएको जस्तै भए पनि है।
हजुर एकदम सुन्दर छ।
र
अनि कतिवटा छोराछोरी चाहिँ हजुर?
मेरो एउटा छोरा एउटा छोरी।
ए छोराछोरीको बिहे भइसक्यो छैन?
छोराको चाहिँ भएको, छोरीको भएको छैन।
हजुर। ए अहिले बाहिरै हुनु?
बाहिरै छोराले चाहिँ नि उतैको गरेको, त्यो उतै सिङ्गापुरको सिना,
हजुर। ए छोरा सिङ्गापुरमै हुनुहुन्छ, त्यहीँ बिहे गर्नुभयो सिङ्गापुरको।
सिङ्गापुर त्यहाँ पढ्न गएको, अनि उतै बिहा गरेर आउँछ।
हजुर। ए हजुर। ए अँ
यहाँ पनि बिहा, यहाँ बोलाएर बिहा पनि गरिदिएको बाउ हुँदैखेरि होइन।
ए हजुर हजुर।
राम्रो छ।
उहाँको संस्कारमा भयो अनि आफ्नो एउटा नेपाली कल्चर नेपाली संस्कारको हिसाबमा चाहिँ यहाँ पनि गरिदिनु भयो।
यहाँ पनि गरिदिउँ हाम्रै नेपाली उसले पाराले।
हजुर। अनि छोरी कहाँ हुनुहुन्छ?
छोरी चाहिँ नि यही अबुधाबीमा छ, नजिकै नै दुबईमा अबुधाबीमा।
ए हजुर हजुर।
ऊ चाहिँ एतिहाद कम्पनीको एरोस्टेस गर्छिन् है।
ए हजुर हजुर।
तर अहिले ऊ लकडाउनमा बसिरहेको छिन्।
ए भनेपछि
अब 10 तारिकदेखि चाहिँ काम सुरु हुन्छ अरे आमा भनिरहेछन्।
ए अवश्य पनि।
हजुर,
भनेपछि त कहाँ यहीँ नेपाल आउने एयरलाइन्स हो कि अन्य देशमा जाने हो?
ऊ इन्टरनेसनल उतै।
उतै। यता चाहिँ यता नेपाल पर्दैन।
यता चाहिँ ऊ अहिले आउँदैन, पहिले चाहिँ आउँथ्यो, अहिले चाहिँ उसको यता आउने चाहिँ उनीहरूलाई चाहिँ पर्दैन।
ए
उता उतै लान्छ, उता अरू देशमा लान्छ।
ए हजुर हजुर
इन्डियाकोहरूलाई यता ल्याउँछ अरे, यताकोहरूलाई उता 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 त्यस्तो गर्छ, त्यस्तो गर्छ।
हजुर। यो भनेपछि स्टेसन यता परिरहेको छैन। आमा छोरीको अनि आमा छोराको भेट नभएको कति जति भयो?
होइन, आइरहन्छ। छोरी त महिनै पछि जस्तो आउँछिन्।
आइरहनुहुन्छ। हजुर।
अब त्यो छोरा चाहिँ 2 वर्ष त्यस्तैमा।
छोरा चाहिँ अलि। हजुर हजुर
छोरा र छोरी अस्ति म पनि गएको थिएँ छोरा छोरीकोतिर दुबईमा 2 महिना 3 महिना बसेर आएको, सँगै आयौँ।
हजुर।
अनि छोरा पनि आएको, अनि सँगै यहाँ एक हप्ता बसेर फेरि छोरा पनि फर्केको, छोरी पनि फर्केको, अनि म यहाँ बसेको। भरे कोरोनाले अहिले छोरी आउनै पाएको छैन।
हजुर हजुर
छोरी चाहिँ आइरहेको छिन् यसो
हजुर। ए अनि अब ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। यति खुसी हुनुहुन्छ, सधैँ यसरी नै खुसी रहनुहोला।
गरिरहेको छु नि।
हजुरलाई हेर्दा एकदमै खुसी लाग्यो।
बिरामी भयो भने सबैलाई दुःख हुन्छ, आफूलाई कसले हेर्छ होइन?
हजुर
आफ्नो अब छोराछोरी साथमा छैनन्, अनि अरूले कसले हेर्ने?
हजुर हजुर। होइन, माया छ, धेरै माया छ उहाँहरूको।
हो
हजुरलाई माया गरिरहनु भएको छ।
गर्छ। ऐ मेरो हो, म एकदम भाग्यमानी छु।
घरमा आउँदा मलाई निकै खुसी लागेको छ। साथै आमाको आशीर्वाद पनि मलाई आज पाउँछु जस्तो छ, किनभने मनकारी आमाको हातबाट आशीर्वाद पाउनु भनेको हामी पनि भाग्यमानी हौँ। तपाईँको घरमा आएका छौँ। अनि सम्पूर्ण दर्शक साथै तपाईँले आज यो कोरोनाको महामारीमा धेरै पीडामा छन्, यो समयमा पनि तपाईँले आफूमा भएको केही कुराहरू दिन खोज्नुभयो, जुन चिज छुट्याउनु भयो, त्यही नै ठुलो कुरा हो।
हो
मानवले गर्नुपर्ने कर्तव्य नै यही हो। अहिले यो समयमा जसले सकिन्छ सानो कम धेरै थोरै सकेको गर्ने हो है।
जति सकिन्छ हो, सकेको दिनुपर्छ, सबैले दिनु भन्छु, सबैलाई देऊ भन्छु म के सबैलाई।
आज तपाईँले गर्दै हुनुहुन्छ। हजुर। जुन जुन दुःख पाएका परिवार छन्, जहाँ दुःखमा परेका छन्, त्यसलाई चाहिँ दिनु होला भनेर मलाई बोलाउनु भयो। सम्पूर्ण दर्शकलाई के के दिँदै हुनुहुन्छ भनिदिनुहोस् र त्यो हामी सही ठाउँमा पुर्याउन सकौँ।
मैले त अब तपाईँहरू यता दिने चाहिँ चामल, दाल, चिनी, नुन सबै कुरो खाद्यान्नहरू दिँदैछु होइन।
हजुर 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 हजुर
अनि त्यो चाहिँ अब त्यहाँ के कता कता हुन्छ राम्रोसँगले, त्यो जसले खानु पाएको छैन, जसले लाउनु पाएको छैन त्यहाँ चाहिँ पुर्याइदिनु होइन।
हजुर। हस्, एकदमै जुन तपाईँले सोच्नु भएको छ त्यो त्यस्तो ठाउँमा पुगोस् जुन चिजको जरुरत छ। हजुरको भनाइ त्यही।
हो, मेरो त्यही भनाइ छ हजुर।
हजुर। अनि हजुरलाई हेरिरहनु भयो होला हजुरको छोरी अनि छोराले, उहाँहरूलाई के भन्नुहुन्छ नि?
ए उनीहरूलाई एकदम राम्रो स्ट्रङ भएर अहिले एकदम बलियो भएर बस, एकदम मन दह्रो गरेर बस, आमालाई कता छ के छ भनेर चिन्ता नगर, म एकदम आफै बलियो छु।
चिन्ता नगर।
यहाँ यताउति सबै छरछिमेकी छन् होइन, अब दाजुभाइहरू पनि छन्, यहीँ बुढाको दाजुभाइ थुप्रो छन्।
हजुर,
केही पऱ्यो भने ए छ्यामा बजु भनेर दुःख गरेर आइहाल्छन्, के भयो भनेर होइन। अनि त्यो भएर म छोराछोरीलाई चाहिँ एकदम चिन्ता नगर, आफ्नो तिमीहरू आफ्नो ख्याल गर भन्छु होइन।
अवश्य पनि। सुनिसक्नु भएको छ मिलन सर साथै नुमा मिस, आमा हृष्टपुष्ट हुनुहुन्छ, दानहरू गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, स्ट्रङ रहनुहोस् भन्नुभएको छ अवश्य।
उहाँ
र हामी आमाको भिडियो निरन्तर जुन पीडित पीडामा परेका छन् त्यहाँ हामी राहत पुर्याउँदाखेरि यो भिडियोसँगै जोडेर अनि मात्रै प्रसारण गर्नेछौँ। त्यसैले निरन्तर जोडिनका लागि म अनुरोध गर्छु ताकि हामीले यो राहत लगेर कहाँ दियौँ त प्रत्यक्ष त्यो कुरा अवश्य जोडिनुपर्छ। आमाले म भिडियोमा आउँदैन, जहाँ दिने हो दिनु भन्नुभएको थियो, तर मैले आमालाई देख्दा खुसी लाग्यो, त्यसैले गर्दा मात्रै जबरजस्ती भए पनि ल आउनुपर्छ आमा, तपाईँ बोल्नुपर्छ भनेर बोलेको छु।
दिनु त मैले अहिले धेरै दिएको छुइनँ, थोरै दिएको छु होइन। अब
अवश्य पनि यहाँहरूलाई म जहाँ यो राहत पुर्याउँछु त्योसँग कन्टिन्यू जोड्नेछु, यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र अन्य मनकारी कोही हुनुहुन्छ भने, अन्य ठाउँमा कुनै पीडामा देख्नुभएको छ भने हामी मार्फत त नभए पनि तपाईँ त्यहाँ गएर सहयोग गरिदिनुहोस्। यही हो जीवनमा मानवताको नाताले मानवले गर्नुपर्ने कर्तव्य नै यही हो, सक्दो सहयोग गर्नुहोस्।
मेरो छोराछोरी पनि सेवा गरेर सेवा गर्ने होस्, धन सम्पत्ति कमाएर आफूले मात्रै खाएर नबसोस्, सबै दिने होस्। दिने पनि दिन्छ भने उनीहरूको उनीहरू मनकारी छ, दिन्छ, दिनु सकोस्, देओस् भन्छु म कि बाटेरै खाने होस् भन्छु।
हजुर हजुर, अवश्य अवश्य, हजुर अवश्य पनि।
मेरो छोरा
दर्शक पनि निरन्तर जोडिनका लागि म अनुरोध गर्दै।
उचालेको पछारेको तपाईँलाई नै आउँछ।
मैले दिएको मलाई नै आउँछ होइन, हो त्यो पो त।
मलाई नै आउँछ भन्नुभयो।
अनि सघाउनु आऊ सघाउनु आऊ भन्छु म त, सघाएको तिमीहरूलाई नै आउँछ भन्छु।
आमाले यति धेरै पीडितहरूका लागि सपोर्ट गरिरहनु भएको छ। यहाँ यो राहत
एकैछिनै सामान राख्दै ए सबै राख्नुभयो?
मेरै दिनदेखि
ए यो नपर्ने भयो।
हो त्यो चाहिँ यो हालौँ न, हुन्न?
ल यो राख्नु नि,
त्यो डिक्कीमा हालौँला।
यो उता राहतको लागि पठाउनु भयो दुखी गरिबहरूलाई उता बाहिर।
आलु चाहिँ त उतै गङ्गापुरदेखि मासतिर
यो टमाटर चाहिँ माथिबाट राख्नु कि अरूभन्दा ऊ चाहिँ हुन्छ।
टमाटर चाहिँ माथिदेखि गोलभेडा त फ्यात्तै हुन्छ।
ल यो पनि राख्नु,
यो पनि माथिदेखि
यो हजुर यसलाई चाहिँ यहाँ
यो सब्जीलाई बाहिर पछाडि राख्दा हुन्छ। यसलाई चाहिँ
यो यहाँ
छुट्टिँदैन कि
औ त जाउँ न हौ भोकुले हो।
सबै हाल्नु।
यो पहिला लाग्नु होला कि यता राख्नु,
यो टमाटर चाहिँ त्यो माथिदेखि
यसमा राख्नु, यहाँ
टमाटर कुनमा छ?
यसमा चाहिँ राख्छ।
अब केही हुँदैन।
यो चाहिँ यो एक्स्ट्रा यो सबै त तपाईँले दिनुभयो होइन आमा?
हजुर
यो कसले दिएको नाम भनिदिनुहोस् त।
यो ऊ
हजुर सुशीला है, हजुरको बुहारी सुशीलाले दिनुभएको यति सामान छ।
सुशीला भनिदिनु बुहारी। यो लुगा फाटा र बिस्कुट छ सानो बच्चाको।
केही सानो बच्चा छ र यो बिस्कुट छ होइन।
त्यो भिरमा बसेको बच्चालाई भनेर कुरा गर्दा उसले हतार हतार ल्याइदिएको क्या।
भिरको बच्चालाई हामीले घरमा पुऱ्याइदिइसक्यो।
मैले
भिरको बच्चा घरमा पुगेछ, अब अरूलाई दिनु होला नि। अब
लु अब
अब अरू भेटियो भने
अनि यो चाहिँ त्यो भनेको ठाउँमा हुन्छ त्यो।
हुन्छ। दर्शकबिन, प्रत्यक्ष मुनलाइट टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ भने युट्युब च्यानल पूजा फिल्म्स मार्फत यहाँहरूले प्रत्यक्ष हेर्नुहुनेछ। हामी आज विशेष यो सहयोग 63 वर्षीय आमाले सपोर्ट गर्नुभएको छ। अवश्य धेरै लामो समयदेखि मलाई फलो गरिरहनु भएको थियो। म पीडामा परेका व्यक्तिहरूलाई सहयोग गर्न चाहन्छु भन्नुभएको थियो। विशेष त्यो सहयोग लिएर अब हामी जहाँ पीडामा परेका व्यक्तिहरू छौँ त्यहाँ प्रत्यक्ष त्यो भिडियो र यो भिडियो प्रत्यक्ष जोडेर यहाँहरू समक्ष अवश्य ल्याउने बाचा गर्दै।
तिमी पनि उता परै जाऊ, अलि उता पल्लोमा बस्छ, अर्को भाइ आउँदैछ। ल विनिता पनि यता बस्छ न।
त्यो चिनी हो फुट्छ है। हो त्यो तपाईँहरूलाई जति खाजा खाना लगायतको तपाईँको चिनी, चियापत्ती, साबुन, कपडा धुने नुहाउने साबुन होइन, अनि तपाईँ तरकारी, टमाटर, यो आलु, प्याज सबै छ है। हजुरको यो एक बोरा चाहिँ यो न्युटेला हो, यो न्युटेला छ, बिचमा अब दाल छ होइन,
हड्डी बिनाको मासु,
यो सबै कुराहरू छन्।
हड्डी बिनाको मासु।
चिनी पनि अब लगभग यति भयो भने तपाईँले केही समय साबुन पुग्छ होइन।
को छ? यो चप्पल हटाइदिनु सर, यो चप्पल
यो चाहिँ यो के अरे कपडा छ बच्चाको, सानो बच्चाको। यो खासमा चाहिँ त्यो आमाले एउटा जङ्गलमा एउटा चाहिँ न्युज हेर्नु भएको रहेछ मेरो, त्यो बच्चा चाहिँ कपडा नभएको बच्चा भएर त्यतिखेर चाहिँ जम्मा गर्नुभएको रहेछ। अब ती सबैलाई हामीले उद्धार गरेर घर पठाइसकेपछि यो कहाँ लाने भनेपछि मैले यतै ठिक छ, उहाँहरूको कोही बच्चा त होला भनेर यतै लगिदिउँ भनेर जो गरेको है। यहाँ चाहिँ बिस्कुटहरू पनि छ, सबै कुरा छ तपाईँको। यो अहिले कुरा गरौँ ल। यो तपाईँको 3 बोरा चामल छ है, यो 2 कार्टुन यो के भन्छ चाउचाउ हजुर है। ल चियादेखि लिएर तपाईँहरूको बेलुकासम्मको चाहिने सबै कुराहरू छ है। त्यो भएपछि तपाईँहरूलाई फेरि यी चिजहरू किन्नु परेन, चियापत्ती किन्नु परेन, चिनी किन्नु परेन होइन, तपाईँ खाजा किन्नु परेन, तपाईँलाई तरकारी किन्नु परेन। तपाईँले भने जस्तो तरकारी पनि यहाँ टन्नै छ हेर्नुहोस् है, यो भरि छ यहाँ गोबी छ, के के छ यहाँ पत्ताकोपीहरू, अनि यहाँ सिमी के छ, अब तपाईँको आलु अब यति भएपछि टमाटर पनि छ त्यसमा होइन, चाहिने सबै। अब नुहाउने साबुन लाइफ बोय छ, लुगा धुने साबुनहरू लाइफ बोय चाहिँ नुहाउने छ है यहाँ। दर्शकबिन म तारकेश्वर नगरपालिका, वडा नम्बर 6 पैयुटारमा आएको छु। विशेष यहाँ 22 जना पीडाको अवस्थामा रहेको बारम्बार सूचना आइरहेको थियो। साथै यहाँ 22 जनाको टिम छ जो सबैको आफ्नो आफ्नो पीडा छ। कसै अपाङ्ग हुनुहुन्छ, वृद्ध, त्यसमाथि पनि अपाङ्ग भने कोहीलाई मेन्टली प्रब्लम, उहाँको दिमागी हालतहरू ठिक छैन, कसैको आफ्नै विभिन्न किसिमका रोगले ग्रस्त भएका व्यक्तिहरू हुनुहुन्छ। हामी उहाँहरूसँगको कुराकानी गर्नेछौँ। साथै अहिले भने यहाँ राहत लिएर म आएको छु। यो लकडाउनका कारणले सबैलाई बिचल्ली भएको अवस्था छ। प्रत्येकको घर घरमा एक एक दाना चामल नभएको, अन्न नभएको, अनाज नभएको अवस्था छ। यसै बीचमा मनकारी कोही दयालु मनहरूले सपोर्ट गरेर कसैलाई बचाउनतिर लागिराखेको छ। चन्द्रबहादुर खत्री, जसले मलाई बारम्बार फोन गर्नुभएको थियो, सर हाम्रो बिजोक अवस्था छ, लकडाउन अगाडि त हामी जसो तसो जीवन चलाएकै थियौँ, तर लकडाउन पछि भने बिचल्ली भयो, यहाँ एकदमै आपतजनक अवस्था छ, सक्दो तपाईँहरूले प्रयास गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभएको थियो। यसै बिचमा म सोती घटनाले गर्दा, विभिन्न खालका घटनाले गर्दा यहाँ आउन सकेको थिएन, मनमा चाहिँ थियो, तर पनि मनले मात्रै नहुने, सबै ठाउँ पुग्नुपर्ने, मेरो समय नै फरक भएका कारणले यी सम्पूर्ण कुराहरू सम्भव थिएन। तर म काठमाडौँ पुगेको मात्र 2 दिन भएको छ। यसै बिचमा मैले उहाँलाई सम्पर्क गरेर साथै मलाई विमला कुमारी राई, जो 65 वर्षीय 63 वर्षीय विमला कुमारी राईले बारम्बार फोन गर्नुभयो, भाइ तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, धेरै सहयोग गरेर हिँड्नुहुन्छ, मेरो पनि एउटा सहयोग यस्तो पीडा भएको ठाउँमा पुर्याइदिनुहोस्, जुन ठाउँ साँच्चीकै पीडा छ त्यो ठाउँमा पुगोस् मैले दिएको सहयोग भन्नुभएको थियो। आज मैले उहाँलाई फोन गरेर निकै पीडामा भएका 22 जना एउटा फ्यामिली जस्तै भएर बसेको ठाउँ छ, त्यहाँसम्म तपाईँले चाहेको सहयोग यदि तपाईँ चाहनुहुन्छ भने म पुर्याउँछु भनेको थिएँ। उहाँले ठिक छ आउनुहोस्, म सहयोग गर्न चाहन्छु भनेर आज यो 22 जनाको परिवारलाई खुसियाली दिने प्रयास विमला कुमारी राई 63 वर्षीय यो उमेरमा पनि उहाँले सहयोग गर्ने भावना राख्नुभयो। उहाँलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज यो परिवारका लागि यो राहत यहाँसम्म ल्याउन सफल भएका छौँ उहाँकै कारणले गर्दा। अवश्य हामी यहाँ कसको के पीडा छ भन्ने प्रत्यक्ष म हरेक व्यक्तिसँग कुराकानी गर्ने प्रयास गर्नेछु। हजुरको शुभ नाम?
मेरो नाम गीता भुसाल।
यो परिवारमा सँगै बस्न लागेको कति जति भयो?
2 वर्ष।
2 वर्ष भयो है। को को हुनुहुन्छ नि हजुरको? यहाँ कसरी आइपुग्नु भयो?
म चाहिँ पहिला डिआरसीमा बस्थेँ, अनि त्यहाँ पढाइ सिद्ध्याएर चाहिँ गाउँ गएको थिएँ।
हजुर।
अनि त्यहाँबाट मलाई छिरिङ म्यामले चाहिँ अनिता म्यामलाई नम्बर दिनुभएको रहेछ। त्यहाँबाट मैले नम्बर पाएर फोन गरेर सरलाई फोन गरेँ। अनि सरले भन्नुभयो अब पढ्न होइन काम सिक्न आऊ भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ आएको
ए, कतिसम्म पढ्नु भएको छ?
10 पढेको।
10 पढ्नु भएको छ।
हजुर,
ए, अनि यहाँ यो बुन्ने कामहरू लकडाउनमा गरिरहनु भएको रहेछ, अरू के के काम आउँछ तपाईँलाई?
नै मलाई त बुन्ने मात्रै आउँछ। अनि म त धेरै जसो बाहिर हामी लकडाउन नभएको भए स्यामुतिर गएर यो बेचेर ल्याएर हामीले दाल चामल खान्थ्यौँ।
हजुर,
अहिले लकडाउन भइदियो। लकडाउन हुँदाले अब दुःख भयो। लकडाउनमा चाहिँ यति धेरै जान छौँ नि त, अनि गाह्रो सरलाई नि गाह्रो हुन्छ, एक्लै हुनुहुन्छ, आफू पनि अपाङ्ग हुनुहुन्छ नि, त्यस कारणले साह्रै दुःख लाग्छ लकडाउनले गर्दा चाहिँ।
एकदम पीडा भएको अवस्था छ है। के के अहिले चाहिँ सम्पूर्ण दयालु मनहरू हुनुहुन्छ जसले तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ, तपाईँहरूका पीडालाई साँच्चीकै आफ्नो पीडा मानेर धेरैजनाले सहयोग गर्ने प्रयासमा पनि हुनुहुन्छ। अहिले पनि यो सहयोग लिएर हामी यहाँसम्म आएका छौँ। के छ तपाईँका गुनासोहरू के छन्? प्रत्यक्ष सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, भनिदिनुहोस् न।
तपाईँहरू जस्तै अरूहरूले पनि आफूले थोरै खाएर भए पनि हामी जस्तो अपाङ्गहरू, हामी होइन अनेक मान्छे अपाङ्ग हुन्छन्, तिनीहरूलाई पनि सहयोग गरिदिनु होला भन्ने मेरो चाहना।
अनि आज मिठो खाने के मन छ तपाईँलाई?
हजुरहरूले जे दिनुहुन्छ त्यही नै हामीलाई मिठो।
हो, अवश्य, कति महान विचार है तपाईँको।
हजुर हजुर, हामीलाई चाहिँ एउटा दुःख चाहिँ लाग्ने के भने अब हाम्रो यो जग्गा होइन 10 वर्ष भनेको थियो अरे, अब 5 वर्ष गइसक्यो, 5 वर्ष मात्रै रहेछ यहाँ बस्न, त्यसको लागि चाहिँ धेरै दुःख लाग्छ हामीलाई।
हस्, हुन्छ। अवश्य यो तपाईँहरूको जग्गा चाहिँ आफ्नै भइदिए हुन्थ्यो। यो सबैको यो समूह एउटा सही ठाउँमा जहाँ चाहिँ अरूको जग्गा नहोस् भन्ने खालको सोच पनि होला होइन। अवश्य तपाईँ सबैलाई विभिन्न संस्थाले हेरिरहनु भएको छ, सक्दो सहयोग छिटैभन्दा छिटै अवश्य उठ्नेछ, हामीहरू पनि प्रयास गर्नेछौँ। चिन्ता चाहिँ नलिनुहोस्। अहिलेको समय भनेको कोरोनासँग लड्नका लागि के गर्नुपर्छ थाहा छ कि छैन? के गर्नुपर्छ?
आफै साथै सुन्नुपर्छ।
हो, अनि थाहा रहेछ नि है, बाटी हुनुहुँदो रहेछ। ठिक छ, ठिक छ। कोरोनासँग लड्नको लागि चाहिँ आँट हिम्मत बढाउने, खुसी रहने, अरू कुरा सोच्ने होइन है त।
हस्
बाँच्यो भने सबै थोक हुन्छ है, चिन्ता नगर्नुहोस् है त।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हजुर, एकदमै ख्याल गर्नुहोस् है। यहाँ सम्पूर्ण दर्शकहरूलाई देखाउन चाहेँ, यहाँ सबैको आफ्नो आफ्नो व्यथा छ। उहाँसँग सानो भलाकुसारी गर्ने कोसिस गरेको थिएँ। बोल्न सक्नुहुन्छ?
सक्छ।
के नाम हजुरको?
मेरो नरेन्द्र सुनार,
घर कहाँ हो?
मेरो घर चाहिँ हुम्ला।
हुम्ला। अनि कसरी आइपुग्नु भयो यहाँ?
यहाँ चाहिँ म चाहिँ उपचार गर्न आएको थिएँ होइन सर। उपचार उता के अरे उता म नखुम बसेको थिएँ, अनि सरले कन्ट्याक्ट भयो एकैछिन यता आएको। अनि यता उपचार गर्न आएको, अनि यतै बस्छ सरले मसँग बस्नु, अनि कामहरू पाउँछ भने यतै काम गर्दै बस्छु।
के तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या भनेर पुरा सुल कामिरहने, म हिँड्न सक्छु,
हिँड्नै सक्नुहुन्न है?
म सक्छ
ए, हिँड्न सक्नुहुन्छ तर काँप्दै हिँड्नुहुन्छ।
पुरा काम नै सर, पुरा काम नै हिँड्नुहुन्छ। त्यो भएर इन्टरभ्यू लाग्नु भनेको सर, त्यस्तो छ परेको छ।
के छ त डाक्टरले के भन्छ, कस्तो रोग हो यो भनेर?
डक्टरले के भन्छ भने तपाईँको सर, अब यहाँ नस चाहिँ च्यापिया छ भने सर,
नसा च्यापिएका कारणले गर्दाखेरि शरीर ब्यालेन्समा बसिरहेको छैन।
माथिको ब्लड माथि तलको ब्लड तल भएर त्यो ब्लडलाई हान्यो भने सरलाई हान्ने, त्यो भएर अनि अपरेसन गर्नु पऱ्यो भने अनि आफूसँग आर्थिक भएन। घर चाहिँ हजुर, घर चाहिँ लामे यात्रा पऱ्यो एकदम टाढा हुम्ला, त्यो भएर अब लकडाउन भयो, एक यतै बस्यो।
अवश्य,
अब त्यस समस्या। हाम्रो जग्गा भाडाको लागि अब 10 वर्ष भने होइन सर, 5 वर्ष भइसक्यो भनेपछि अब 5 वर्ष बाँकी छ, बाँकी छ। पछि हामी अपाङ्ग जस्तो मान्छे कहाँ उठेर जाने, यत्रो सामान लिएर कहाँ जाने?
हजुर,
अब यो भत्का पनि अब हामी जस्तो मान्छेले कहाँ गएर बस्ने, के गर्ने भनेर हामीले अलिक समस्या भयो।
अवश्य। तपाईँहरूको यो विषय भनेको राष्ट्रकै विषय हो। तपाईँहरूको अहिले चिन्तन भनेको राष्ट्रकै चिन्तन हो। तपाईँहरूलाई हेर्ने पनि राज्यको दायित्व बन्छ। त्यसैले चिन्ता नगर्नुहोस्, अझै समय छ, हामी पनि छौँ। यसरी यति सजिलो तपाईँहरूलाई त्यो हुँदैन है त।
हजुर, हस् हस्।
हजुर, हस्, नमस्ते। र तपाईँको समस्या के हो?
मेरो स्पाइनल कर्ड हो सर, मेरो चाहिँ छातीबाट उँधो चल्दैन केही पनि।
ए ए कति वर्ष पुग्नुभयो?
म 45 वर्ष पुगेँ, 2 वर्ष भयो मलाई यस्तो भएको। यहाँ बसेको 1 वर्ष भयो, 1 वर्ष हस्पिटल बसेर डाइरेक्ट म यहाँ कन्ट्र्याक्टबाट चाहिँ सिधै यहाँ आएको।
हजुरको
मेरो पूजा परियार।
के समस्या हजुरको?
हजुर, मेरो टाउकोको पाइप।
ए ए ए ए हजुर।
यहाँदेखि पिसाब गर्ने निकालेको छु मेरो।
ए पुरै चाहिँ जोइन छ है, उपचार भइरह होला।
हजुर हजुर। छैन, बाबा मम्मी नै हुनुहुन्न मेरो।
ए कसरी आइपुग्नु भयो यहाँ?
ऊ सरलाई कन्ट्याक्ट गरेर मेरो माइजूले ल्याइदिनु भयो।
मान्छे ल्याइदिनु भयो।
हजुर।
ए कहाँ बस्नु भएको थियो अगाडि?
घरमै माता तीर्थ।
माता तीर्थ।
हजुर।
ए ए ए को नाम?
होइन,
हजुर।
अर्जुन विक।
ए
म आएको 3 वर्ष।
3 वर्ष भयो। कसले ल्याइदियो यहाँ?
मेरो भाइले
भाइले ल्याइदिएको। अहिले घर परिवारले सोधखोज केही गर्छन्?
नै घरबाट त छैन, भाइ छ, एउटा भाइ छ। त्यहाँ घरको खेतीपाती गर्ने अनि आफू पढ्छ अनि धेरै समस्या। भाइ पनि आमा छैन, आमा नहुन बाउ पनि त्यति अब बुढो हुनुहुन्छ, यस्तै बाजे अब बुढो केही गर्न सक्नुहुन्न, त्यहाँ बुढो पनि समस्या हुनुहुन्छ। अब भाइ पनि त्यस्तै अब धेरै गाह्रो छ।
हजुरको चाहिँ कहाँ हो घर?
मेरो घर नुवाकोट।
नुवाकोट। के भएको छ तपाईँले?
कति 11, 12 पढेपछि म खोलामा खेल्न गएको थिएँ। त्यसपछि कामले भेटेर टाइफाइड बिग्रेर अनि अपाङ्ग भएको, त्यही भएर आफूले पढ्न पनि सकेन। त्यही।
कति वर्ष भन्नुभयो?
मैले 31 वर्ष।
31 वर्ष। खुट्टा चल्दैन है?
यो खुट्टा मात्रै हो नचल्ने,
अरू चल्छ।
अरू चल्छ।
बुवाको चाहिँ के हो समस्या?
नमस्ते। मेरो चाहिँ नि समस्या यही एउटा खुट्टाको समस्या हो। अलिअलि एउटा लट्ठी टेकेर एउटा खुट्टाले हिँड्छु र म यहाँ बसेको 76 सालदेखि नै हो र मेरो आफन्त कोही नभएकोले गर्दा म यो संस्थामा बसिरहेको छु।
दर्शकबिन, यो सबैको आफ्नो आफ्नो व्यथा छ, आफ्नै पीडा छ, सबै विभिन्न किसिमका रोगले पीडित हुनुहुन्छ। उहाँहरूलाई सक्दो सपोर्ट यहाँ सम्पूर्ण मनकारी दयालु भगवान रूपी दर्शक जहाँबाट हेरिरहनु भएको छ, सक्दो सपोर्ट गरिदिनुहोस्। आज उहाँहरूका भनाइ यही रहेको छ, यो घर जुन घरमा बसिरहनु भएको छ यो चाहिँ 10 वर्षका लागि लिएको थियो, 5 वर्ष सकिसक्यो, अब 5 वर्ष बाँकी छ। तर त्यस पछाडि कहाँ जाने, के गर्ने, आफ्नै वासस्थान भइदिए। यी सबै मात्र होइन, अन्य अरू दुःख पाएका व्यक्तिहरू पनि हामी सँगै राख्ने थियौँ भन्ने उहाँहरूको चाहना छ। जसले यो सम्पूर्ण जिम्मेवारी उठाउनु भएको छ, उहाँ आफै पनि तपाईँले प्रत्यक्ष हेरिरहनु भएको छ। यो अवस्थामा भएर पनि उहाँले यत्रो आँट र हिम्मत जुटाउनु नै ठुलो कुरा हो, आँट र हिम्मत राख्नु नै ठुलो कुरा हो। अवश्य यो सम्पूर्णको लागि सपोर्ट गरिरहनु भएको सरको शुभ नाम भनिदिनुहोस् त।
हुन्छ, सबैजना नमस्ते। मेरो नाम चन्द्रबहादुर खत्री, मेरो घर दोलाखा जिरी, पुरानो गाउँ।
हजुर, पुरानो गाउँ है।
हजुर
अनि लगभग तपाईँ एक्लै सुरुदेखि त यो परिवार थिएन होला, अहिले यति ठुलो परिवार छ होइन?
हजुर।
कसरी चाहिँ यो परिवार बनाऊ भन्ने चाहना आयो? अन्य तपाईँ जस्तै पीडामा भएका व्यक्तिहरूलाई पनि साथमा लिएर अगाडि बढ्छु भन्ने खालको सोच कसरी आयो?
होइन सर, म पनि एकदम पीडामै हो। मेरो पनि सानोमै मम्मी बित्नु भएको हो। मेरो घर चाहिँ अलिकति भनौँ न जिरी हो, तैपनि हाम्रो दुर्गम ठाउँ नै हो। म बसेको पुरानो गाउँबाट 1 घन्टा लाग्थ्यो बजारमा जानलाई पढ्नलाई।
हजुर,
त्यस कारणले धेरै गाह्रो भएको थियो। हामीले पढ्न पनि राम्रोसँग पाउँदैन थियौँ। हामी बैशाखी टेकेर हिँड्थ्यौँ। अपाङ्ग भइसकेपछि अब सबैले गाउँलेले अपहेलना गर्ने छुट्टै छ होइन। त्यस कारणले मम्मी बितिसकेपछि म चाहिँ काठमाडौँमा छिरेँ। काठमाडौँमा छिरिसकेपछि चाहिँ म एउटा संस्थामा बसेँ। संस्थामा बसेपछि केही तालिमहरू सिकेँ। अनि सिकिसकेपछि चाहिँ मैले सिकेर मात्र हुँदैन, म अरू अपाङ्ग भाइ बहिनीहरूलाई पनि काम सिकाउँछु भनेर चाहिँ मैले जे आफूले काम सिकेको छ मैले त्यही सिकाएको अपाङ्ग भाइ बहिनीहरूलाई। पहिले 2-3 जना भएर काम सिकिराखेको थिएँ। त्यसपछि लगभग कन्ट्याक्ट गर्दै गर्दै आउँदाखेरि अहिले लगभग 22 जना अपाङ्गहरू पुगेको छ।
22 जना हुनुहुन्छ। के के बनाउनुहुन्छ यहाँ, के छ?
पहिले चाहिँ हामीले मैनबत्तीहरू, बनाउँथ्यौँ। अहिले चाहिँ अब जस्तै यहाँ हाम्रो बजारहरूबाट त्यति मार्केटिङ पाएन, मैनबत्ती साबुनहरू बनाउन पाएनौँ। अहिले चाहिँ हामीले यो ऊनको सामानहरू जस्तै चाबीमा झुन्डाउने किरिङहरू, ब्यागहरू, अनि त्यसपछि हामी जुत्ता टोपीहरू पनि बनाउँछौँ हामी चाहिँ यहाँ।
तपाईँहरूका लागि चाहिने सम्पूर्ण कुराहरू विमला कुमारी राई आमा, जसले चाहिँ मलाई जहाँ पीडामा परेका छन् त्यहाँ दिनुहोला, तपाईँको मनले जहाँ खान्छ त्यहाँ दिनु भन्नुभयो। मेरो मनले चाहिँ बारम्बार उहाँले सम्पर्क गरिरहेका कारणले एकपटक त्यहाँ जान्छु है, म यहाँ बिजोग छ सर आउनुहोस् भन्नुभएको थियो। म आउँदा साँच्चीकै पीडा पनि देखेँ र यो सम्पूर्ण राहत तपाईँहरूलाई ल्याइदिएका छौँ। कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि म त अब धेरै खुसी छु सर। सबभन्दा हामी जस्ता भएका अपाङ्ग भाइ बहिनीहरूको निम्ति हामीले अहिले अब यो सामान लगेर बेच्ने हो, त्यही सामानले दाल चामलहरू झार्ने हो। लगभग 4 महिना भइसक्यो। अहिले त हामीलाई धेरै गाह्रो भएको छ। अझै त्योभन्दा नि कोही बिरामी भइदियो भने पनि हामीसँग उपचार गर्ने खर्चहरू छैन। अब यत्र 22 जना अपाङ्ग भाइ बहिनीहरू छन्। अब हामीलाई त लगभग यो 1 वर्षसम्म त हामीलाई धेरै गाह्रो हुन्छ। जुन यो आमाले हामीलाई यसरी सहयोग गर्नुभएको छ, विशेष गरी आमालाई धेरै धेरै धन्यवाद। र हजुरहरूले यहाँसम्म बुझेर यसरी ल्याउनु भयो, हजुरलाई पनि धेरै धन्यवाद।
अवश्य पनि, र यहाँहरू पनि ख्याल गर्नुहोला, बिचबिचमा सम्पूर्ण अन्य दर्शकहरूले पनि अवश्य सक्दो सपोर्ट अवश्य गर्नुहुनेछ है। तपाईँहरूको यो घरको विषयमा चिन्ता रहेछ, यो विषयमा सबैको ध्यान अवश्य जानेछ।
विशेष गरी चाहिँ हाम्रो यो अपाङ्ग सेवा केन्द्र तारकेश्वर पैउटार 6 पर्छ। विशेष गरी हाम्रो अपाङ्ग भाइ बहिनीहरूलाई एकदम गाह्रो छ। जतिले यो न्युज हेर्नुहुन्छ हजुरले सकेको सहयोग गर्न सक्नुहुन्छ। विशेष गरी मेरो यो अपाङ्ग सेवा केन्द्रको कन्ट्याक्ट नम्बर 9868 177 403 छ। टेलिफोन नम्बर 513 66 10 छ। र तपाईँहरूले धेरै होइन, जति सक्नुहुन्छ। मेरो अझसम्म कहीँबाट यस्तो सहयोगहरू छैन। महिनावरी भनेको एक बाक्सा तेल मात्रै छ र हामीलाई चाहिँ धेरै गाह्रो भएको छ। जतिले हेर्न सक्नुहुन्छ हजुरले मुठी खोलेर लगभग मेरो ई सेवा पनि छ, चन्द्रबहादुर खत्रीमा 9868 177मा गर्नुभयो भने ई सेवाबाट पनि एक एक रुपियाँ मात्रै जम्मा पार्नुभयो भने हाम्रो अपाङ्ग सेवा केन्द्रलाई दाल चामलहरू किन्नलाई पुग्थ्यो। जतिले हेर्नुहुन्छ हजुरले सहयोग गर्नुहोला भन्ने आशा छ। विशेष गरी चाहिँ हजुर यहाँसम्म आफै आउनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हुन्छ, हस्,
यहाँ ख्याल गर्नुभयो होला, यति धेरै ख्याल गर्नुभएको छ, अझै आफ्नो पनि ख्याल गर्नुहोला।
हुन्छ, हुन्छ, हस्, नमस्ते, हस्।
हस्, नमस्ते है त। हस् हस्।